ल साथीहरू, आजको हाम्रो
कने धन्ना कन धन्नार चाहिँ
खानामा चाहिँ पुरी तरकारी छ।
बुढीमाले मात्र मिचिएको रहेछ।
कन धन्नार त
यो त कान्छ अल्छी लागेर मर्नु नबाच्नु भइसक्यो, अनुहार नगतिको त्यहाँ
रोटी खानु मेरो मिची
मुकन मेपै अले ममुले अले
मोमो
मोमो जस्तै बन्यो त हौ यो त डल्लेर।
त्यो चाहिँ भाउजू अल्छी गरेर हो क्या, चलाउनु छैन।
लगाउनु पो जानु पर्यो त, यो दबारेर लाएपछि त्यस्तै भइहाल्छ नि।
फेरि हाम्रो बिजुली पनि नक्कलै रहेछ
लाइन पनि गएको गएकै गर्छ हौ।
गर्ने धन्ना कि
हो।
अननिया धारा त के गिनी
अन्त
अचम्बा
ए निकाल्नु न बाइसको
कचक कुचुक भयो हौ। ल
निम्की बनाएर जतिकै खराउनु हुँदो रहेछ भाउजूले।
मलाई त रातो रातै मनपर्छ, यो सेतै निकालेको भनेर।
रातो रातो चाहिँ हो कि हुनु चाहिँ हाम्रो आमैले त अहिले सुर्ती पनि छोडेछ नि,
कुन त
देख्दिनँ खाएको नि आमा।
साँच्ची
रोड खान्छ।
सकेको हो कान्छ? आम्मा खुट्टै दुख्यो अरे, सुहाउनु नताउनु खुट्टा दुख्यो होइन आमा?
खुट्टै दुख्यो, के दुख्यो दुख्यो।
आमा कति वर्ष पुग्नुभयो?
अनि
74 75
84, अब मेरो त 84 खाने बेला भइसक्यो।
भइसक्यो त। लाज सरम छैन के हो? पारा कति वर्ष हो कान्छ?
84 पुग्यो।
अन्तिम हाम्रो पुरी यो साथीहरू।
सीतारामले बनाइदिने गरे काटेर बनाइदिन्छु भन्दै थियो।
ल हाम्रो पुरी यति भयो। यहाँ चाहिँ मैले कसी कसी लाग्छ है साथीहरू, ट्याप ट्याप फुलेको थियो, यस्तो भइसक्यो।
त्यो थालमा त्यही लगाएर सबै त्यो पनि
अटिन्छ कि अटिँदैन हौ,
त्यही आउँछ भनेर यो बनाएर त, नत्र त के बनाउँथेँ म।
बोलेको सुन्नुपर्छ।
के को बोलेको सुनेको रिस उठ्दैन नि, अघि आउँछु भनेर चाहिँ नि।
बम जस्तो फुलेर बिजी भयो होला नि त।
नत्र म अघि म भात पकाउँदिनँ त बासीले पुग्थ्यो।
तरकारीको लागि कराई कान्छ माझ्दैछ यहाँ, मुख बजाउँदै आएको थियो त्यही माझ्दै रहेछ।
अब यो कालो चाहिँ जति रगेटी पनि जाँदैन ल।
लु हुन्छ, अब त्यतिको भयो।
हात पनि स्टिल जस्तै धुनुपर्ने अवस्था आएछ नि त।
स्टिल जुसले त घुच्छ, त्यसको पस्छ काँडा। म लगेर जान्छु। तरकारीको लागि कराई रन्किसकेछ।
यहाँ सानो
तेल चाहिँ म यो तातै हाल्छु साथीहरू, पुरी पोलेर उब्रेको तेल। ए कति लगाउँ हौ,
तेल पनि
धेरै चिल्ला नखाउँ होला तेल।
बुद्धि हुनु पऱ्यो नि त, बुद्धि।
म त बल्छ र डर लाग्छ।
बुद्धि चाहिँ घाँस खानु गएको छ त अनि,
के छ अरे कान्छा?
बुद्धि चाहिँ घाँस खानु गएको छ अनि।
हो
ल्याउ त्यो हालिदिने ती भएको मलाई
भित्तामा टालेको छ हौ।
भित्र
यो हड्डी पनि।
तलारै निक्लेको छैन।
ए जेठा आइपुगेर अहिले ढुक्क हुँदैछ यता कान्छा। बम जतिको फुलेको थियो हौ अघि त, कम त थर्काइन।
नभन् ए उसले त्यसले निमाले गाली चाहिँ गरेको सुनिरहेको छ।
ए बोजूले पनि सुनिराख्नु भयो नभए।
हजुर, को हो भन्ने कहिले भयो।
ल ल हाम्रो तरकारी पनि पाएको, पुरी पनि, प्याज यता छ।
बलराम दाजु
त्यो त अब
अब म चाहिँ भात लगाउने। पाँचजना कोही त सानो सानो छ, कति कति खाइसक्छ थाहा पाउँ है।
दुर्गे पनि गर्छ कर्म।
सक्नु लागेको होला नि अब त जेठाको।
छ नि दिउँसे मैदान छ, पल्लो बारी त छ नि डल्लै, दुई गरामा मात्रै त सक्दैछ।
ड्युटी मैदान चाहिँ कसरी रोप्छौ खोन बाजै खनेर।
मलाई पुगेछ है।
अब बिउले पुग्छ भन्ने कुरा चाहिँ छ।
बिउले पुग्छ,
बिउ त धेरै नै छ होला, तल बाक्ला थियो, फारो हुन्छ।
लास्टै फारो छ यहाँ बिउ।
अँ फारो छ क्या, अस्ति मैले हेरिराखेको।
बिउ त हाल्नु भने थाहा
लामो काल्ला छ नि त तलको धेरै।
ए तल्लै गएर
उता
नमस्कार पनि गर्नु न।
मात्रै,
पर नमस्कार डबल डबल सबैजनालाई।
नमस्कार चाहिँ गर्नु पर्दैन,
उता पर टेबलमा बस्नु,
यस्तो पो हो त।
तल्लै गएर मात्रै।
आमा उतै बस्नु हुने कि त्यहाँ पर बस नि टेबलमा सजिलो।
नमस्कार खोइ त, नमस्कार
नमस्कार।
ल नमस्कार,
नमस्कार भन्,
सुरु गर्यो है।
खोइ त, नमस्कार चाहिँ छैन भाउजूको फेरि।
खाइयो नमस्कार।
नमस्कार। अब दसैँमा टिका
तपाईँले बनाउनु भएको?
ठिकै मात्रै
के लाग्यो के लागेन?
तपाईँले बनाउनु भएको?
पहिला भन्न कस्तो छ,
डोको पनि
कसले बनाएको
पहिला मेन कुरा कस्तो छ भन्न, अनि म भन्छु त म कसले बनाएको भनेर त।
ठिक छ, खासै नमिठो छैन, खाने लायकै छ।
कस्तो छ अरे? मेरो यता छ
होइन
कस्तो छ भाउजू?
मिठो।
गुड पनि दिनु नि त नि।
गुड।
गुड।
दामी छ तरकारी चाहिँ मन पर्यो
सागर बोस कस्तो छ? एक बाइट हान्दै नि त नि।
एकदम।
लाइक हान अब।
त्यो भुँडी दुखेर
ल हामी सबैजना खाइसक्यौँ। अनि अब आमा चाहिँ अन्तिममा कति छ आमाको?
ओ सक्नु लाग्यो अब।
पुगिसक्नु भएछ र तरकारी अलिकति एक छेस्का देखे पुग्यो।
ए भैँसै
यता ढुक्क छैन, अहिले साथी पनि आयो डरले, राति सुत्नु डरले।
सम्झीको धनी कुनै के हुँदैछ, सम्झी कुन ठाउँमा जन्मिएको छ को
बोजूले अब
अन्त
म होइन, मैले सोच्दैछु ढिलो त म खाइदिन्छु कि सोच्दैछु कि, तर त्यसलाई कुट्नु पर्दो रहेछ नि त, ल्याम कि ल्याम उमा।
खुवाउने विचार गरिसक्नु भएछ।
आलुको ढिँडो म चाहिँ खाएको छुइनँ है
कहाँ
अहिलेसम्म।
नगो
यो सगर यो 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 ऊ छ नि, यो सगरमाथातिर, त्यतातिर चाहिँ पुरा त्यो आलुकै अचार, आलुकै तरकारी, आलुकै दाल, आलुकै ढिँडो, सबै चिज आलुको मात्रै हुँदो
ल हामीलाई चखाइहाल त।
त्यो मैले ढिँडो चाहिँ आलुको सुन्नु चाहिँ सुनेको,
रहेछ खाना हुन्छ।
पाइन्छ गरी।
सुक्खाको माना खाइयो होइन त?
दुःखको माना बिहानको गरे, सुखको माना बेलुका गरे। यहाँ बेलुका चाहिँ अलिकति हो त नि, बिहान त खाएपछि उठिहाल्नुपर्छ, हिँडिहाल्नुपर्छ नि।
के आनन्द खाएर सुत्नु पाइन्छ भनेर हो क्या हो पऱ्यो नि।
ल्याम ल्याम ल्याम
बाई बाई, खाइसक्यो आजको दिन लागि।
आजलाई यति नै।
अब भोलि त फेरि चाहियो।
भोलि।
ल हामी सबैजना खाइसक्यो।
बेलुकाको चाहिँ सुक्खाको।
Bye bye everyone.